हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँ सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ कामबाटै भिडियोहरू बनाइदिएको छु क्या, त्यही भएर हल्का फुल्का सानोतिनो यसो कामको हल्का मोबाइल राखेर यसो काम गर्दै भिडियोहरू बनाएको छु, कुखुरा कोरिङ गर्दै। यहाँ चाहिँ अब सेउके भन्छ, सेउके कोरिङ गर्दैछु होइन। नेपालमा चाहिँ यसरी चाहिँ थाहा छैन के चाहिँ भन्छ होइन, अब यहाँ चाहिँ सेउके भन्छ होइन। सेउके कोरिङ गर्दै बसिरहेको यसो देखाउँदैछु तपाईँहरूलाई कस्तो भएछ भनेर, रातो रातो टक्क तरिकाले। यो चाहिँ तेलमा फ्राई गरेको छ होइन। पहिला सुरुमा चाहिँ झुन्डाएर पोल्ने हो, अनि त्यसपछि फेरि तातो तेलमा नि हालेर बनायो दियो होइन। काममा अब हात खाली हुँदैन, यसो यताउता गर्दै भिडियोहरू बनाएको छु। मेसिनको आवाजहरूले अलि डिस्टर्ब भएको छ होला होइन। आशा छ मेरो भिडियोमा मन पराइदिनुहुन्छ भनेर। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सपोर्ट गरिदिनु होला मेरो साथीहरू, नयाँ साथीहरूलाई। म पनि बिस्तारै तपाईँहरूलाई सपोर्ट गर्दै जानेछु, तपाईँहरूले पनि गर्नुहोस्। भ्लगहरू धेरै भयो नबनाएको नि, अब भ्लगहरू बनाउन पाएको भए मस्त हुन्थ्यो कि। अब बिजी काममा बिजीको बिजी भइन्छ, हात चलेको चलै हो, गाह्रै गाह्रै छ। त्यही पनि तपाईँहरूलाई चाहिँ यसो भिडियो बनाएर देखाएको छु, आशा छ मन पराइदिनुहुन्छ भनेर। यो चाहिँ अब मैले कुखुरा हालिसकेपछि चाहिँ ए भिडियो बनाउनु पर्ला भनेर एकछिन मोबाइल राखेर भिडियोहरू बनाएको थिएँ। अझै अलिक सेपहरू आयो भने अलिक कराउँछ नि त, यसो मोबाइल एउटा कुनामा राखेर यसो भिडियोहरू बनाएको छु। यस्तो शरीरहरू देखाउँदैछु कस्तो चाहिँ भएछ भनेर होइन। ऐना देख्ने बित्तिकै नि भिडियोहरू चाहिँ बनाउन मन लाग्दो रहेछ, यसो शरीर देखाउन मन लाग्ने कि, ऐना देखे पनि मोबाइल देखे पनि यसो शरीर तन्काउन चाहिँ मन लाग्दो रहेछ। जिममा हिँडिसकेपछि चाहिँ जिममा पनि अब शरीर दुखेको हुन्छ, अब तातो तातोमा काम गर्दाखेरि अलिक गाह्रै गाह्रै छ। आजको मेरो वर्कआउट चाहिँ ब्याकको र बाइसेपको भएको थियो। यो चाहिँ मैले काम चाहिँ वर्कआउट गरेर आएर फेरि गरेको हो क्या, त्यही भएर एउटा सानोतिनो भिडियोहरू बनाएको छु। यो चाहिँ कुखुरा पाकिसकेको कुखुरा, यसलाई हल्का तेलमा तताएर फ्राई गर्ने हो होइन, हल्का राम्रो तरिकाले। यो ट्वाङमा चाहिँ 10वटा जान्छ होइन, 10वटा, कहिले 12वटा नै हाल्छ, कहिले 8वटा नै हाल्छ। अब यसरी फ्राई गरेर यो चाहिँ पाकिसकेको यसमा हल्का तताएर पठाउने हो। सस चाहिँ अलग्गै हुन्छ प्लेटमा, उता चाहिँ प्लेटमा अब मैले चाहिँ फ्राई गरेर उतै प्लेटमै हाल्छन् होइन। यो चाहिँ दुईवटा भाँडो छ होइन, दुईवटा भाँडोमा चाहिँ त्यसरी मिलाएर टक्क पाकिसकेको छ कुखुरा चाहिँ। यसरी चाहिँ मैले बनाएको छु। अब आफ्नै तरिकाले टक्क फ्राई गरेर आजको भिडियो मेरो यस्तो छ साथीहरू कामको।
हल्का अब पाक्न दिएपछि यसो कुरेर फेरि निकाल्नुपर्छ साथीहरू। जिममा चाहिँ आज चाहिँ अब ब्याकको सुरु हुँदैछ मेरो चाहिँ हैन। बाटोमा हिँड्दा नि कति भ्लग बनाउने भन्ने हिसाबले चाहिँ मैले चाहिँ जिममै गएर आफ्नो भोइस राखेर नि यसो बनाइदिनु पर्ला भनेर भिडियोहरू बनाएको छु। डम्बल ब्याक हैन, यो तरिकाले दिइरहेको छु मैले चाहिँ। 40 केजीको यो चाहिँ यसो हातमा फिराइ फिराइ टक्क तरिकाले दुईटा हातमा चेन्ज गरी गरी हान्दैछु वर्कआउट मस्त तरिकाले डम डम दिई। यस्तै गरेपछि शरीर त मरद दुख्छ नि त हो साथीहरू, मरद दुख्छ शरीर चाहिँ, बबालै दुख्छ। अब यो चाहिँ टक्क गफ गरेर यसो हान्दैछु, सुरु हुन्छ मेरो वर्कआउट ब्याकको हैन, अप्पर ब्याकको। एउटा हातमा टक्क तरिकाले दिइरहेको छु। अब सुरु हुन्छ दुईटा हातले टक्क तरिकाले तानेर त्यसलाई स्वाट स्वाटी अब मिलाएर तानेर गरिरहेको छु साथीहरू। मेरो वर्कआउट बिग्रियो भने यसो कमेन्ट गरिदिनु होला। मैले चाहिँ यो तरिकाले दिइरहेको छु। यत्तिको गरेपछि शरीर चाहिँ बबालै दुख्छ क्या। अब मेरो बाइसेपको नि हुन्छ हैन, यो चाहिँ बाइसेप बारबल कर्ल हैन, अब आफ्नै तरिकाले यो चाहिँ 20 केजीको हो, अब तरिकाले दिइरहेको छु। शरीर चाहिँ यतिको चाहिँ अलिकति नक्सा जस्तो चाहिँ भएको छ, मसल्सहरू चाहिँ अलिकति निस्केको छैन। अब मसल्स निकाल्न बाँकी नै छ, अझै मसल्स निकाल्न बाँकी नै छ। एकैचोटि चाहिँ मैले चाहिँ ह्याम्बर कर्ल हानेको छु डम्बल हैन। अब यसरी मिलाएर आफ्नै तरिकाले दिइरहेको छु, मस्त तरिकाले दिइरहेको छु डम्बलको। भिडियोहरू अब गीतहरू राखेर बनाउन त्यस्तै हो साथीहरू, डाउनलोड गर्दा नि टाइम लाग्दो रहेछ, त्यही माथि मोबाइलले पनि नथाम्दो रहेछ क्या, धेरै लास्टै ल्याक भयो। त्यही भएको कारणले चाहिँ आफ्नो भोइस राखेर यसो गरिदिनु पर्यो भनेर गरिदिरहेको छु। बाइसेपको वर्कआउट पनि मस्त तरिकाले भएको थियो आज नि, पसिनाले चुरुत भइसकेछ। अब यो चाहिँ वेटहरू मैले कम गर्दै घटाउँदै कम गर्दै घटाउँदै गरेर यसरी वर्कआउट गरिरहेको छु। अब ब्याकको वर्कआउट फेरि हुन्छ हैन, अप्पर ब्याकको। मैले चाहिँ अहिले चाहिँ कसरी गरेको छु वर्कआउटहरू भन्दाखेरि चाहिँ दिनमा दुईवटा वर्कआउट चाहिँ गर्नै पर्यो, 4 रेपिटेसन त्यसरी गरेको, त्यसरी मिलाएर गरेको छु। अब हेर्छु मैले कति बेरसम्म गर्न सक्छु। 2 हप्ता भयो त्यसरी गर्न खोजेको मैले वर्कआउटहरू। अब लेट पुल डाउन हानेको छु हैन, अब यो पनि यस्तै तरिकाले हानेको छु। मेरो भिडियो कस्तो लाग्यो साथीहरू, आशा छ मन पराइदिनु भएको छ भनेर। फेरि नेक्स्ट भिडियोमा तपाईहरुलाई नयाँ नयाँ भिडियोहरू ल्याएर यसो भ्लग पनि मिलाएर देखाउने छु। आजको मेरो वर्कआउट यति नै छ। हस्त नमस्ते।